दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग प्रेस काउन्सिल नेपालका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता बोर्णबहादुर कार्कीजी हाम्रो साथमा हुनुहुन्छ। बोर्ण सर, यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते।
कस्तो हुँदैछ यहाँको स्वास्थ्यमा सुधार?
होइन, मेरो स्वास्थ्यमा के अरे अहिले क्रमश सुधार भएको छ। अहिले मलाई के अरे अलिअलि किन हिँड्नु हुने भएको छ, अलिअलि लट्ठी टेकेर
ए, अहिले हिँड्न सक्नुहुने भयो लठी टेकेर, जस क्रमिक रूपमा सुधार हुँदैछ।
सुधार हुँदैछ।
अब नेपालको राजनीतिको बारेमा त बुझिरहनु भएको होला यहाँले, होइन?
म बुझिरहेको छु।
अब पछिल्लो समय तपाईँले देखिहाल्नुभयो राज संस्थाको वादीहरूको आन्दोलन क्रमिक रूपमा उकालो ग्राफमा चढिरहेछ, होइन?
हो
अस्ति त तपाईँको यो नारायणहिटी अगाडि सर्लक्कै उनीहरूले कब्जा गर्ने हिसाबले आए, हजारौँको सङ्ख्यामा मास थियो भन्ने कुरा आयो।
हो।
आज बिहानदेखि त भारतीय मिडियाहरूमा पनि पुरै छपक्कै भएको छ राजावादीहरूको आन्दोलनको विषयले, होइन? अब के नेपालमा राज संस्थाको माहौल बढ्दै गएको हो, राज संस्था फर्किन लागेको हो, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ सर?
अब मलाई के लाग्छ भने अब आज गणतन्त्रको घोषणा भएको यति वर्ष भइसक्यो, दलको हातमा सम्पूर्ण शासन थियो, राजा शासन थिएन होइन। तर दलहरूले किन देश चलाउनै सकेनन् क्या। देश अहिले भ्रष्टाचार चुल्लुमा डुबेको छ, अराजकता छ, दिशाहीनता छ, गतिहीनता छ होइन। त्यस कारण के भने यस्तो स्थिति भएको हुनाले के भने अब अहिले के हो त भने दलहरूको असफलताको कारणले राजसंस्था के फर्किने सम्भावना बढ्दै गयो। जस्तो अहिले के हो त भने पहिला त के थियो भनेदेखि नेपालमा पटक पटक राजतन्त्र पुनर्स्थापनाको लागि के सानोतिनो आन्दोलन भयो होइन, आन्दोलन भयो तर त्यसले परिणाम दिन सकेको थिएन। तर यसपालि के हो भने राजा ज्ञानेन्द्र आफै अग्रसर भएर राजतन्त्र पुनर्स्थापनाको लागि के भने आह्वान गरेपछि चाहिँ अहिले सम्पूर्ण राजावादीहरू के भएको छ, एकजुट भएर तै छ म छ गरेर उनीहरू के अहिले आन्दोलनमा आएको छ। आएको सम्पूर्ण राजावादीहरू के भएको छ, आन्दोलनमा आयो। आन्दोलनमा आएको हुनाले के भनेदेखि एउटा कुरा के यो आन्दोलन अहिले निकै के बलियो भएको छ। दोस्रो कुरा आम जनतालाई कस्तो फेरि फिलिङ भएको छ अहिले भनेदेखि राजसंस्था नहुँदाखेरि नेपालको धर्म संस्कृति पनि के भने समाप्त भयो होइन, र देश पनि चल्न सकेन। अहिले त के भने बिना दाईको के अरे बिना मियाको दाई जस्तो भयो भने जनतालाई फिल भएको छ क्या। त्यस कारण के अरे नेपालको के अरे स्थिरताको लागि र के अरे यो के अरे देशमा अनुशासनको लागि यस्तो के अरे भ्रष्टाचार यी सबै नियन्त्रणको लागि पनि राष्ट्र चाहिने रहेछ भन्ने किसिम जनतालाई, आम जनतालाई फिल भयो। भएको हुनाले राष्ट्र नल्याउने हो भने, नफर्काउने हो भने नेपालको धर्म संस्कृति पनि सिद्धिन्छ, नेपालको राष्ट्रियता पनि के अरे रहँदैन, नेपालको स्थिरता पनि हुँदैन भन्ने के आम जनतालाई फिल भएको। अहिले के भएको छ भने राजावादी त आन्दोलन आए आए, आम जनताहरू पनि के गर्न थाले, यो आन्दोलनको पक्षमा के अरे प्रत्यक्ष अप्रत्यक्ष रूपमा उभिन थाले।
सामाजिक सञ्जालमा त आम जनताहरू सबै उभिन थालिसके नि, अझ विशेष गरी क्षेत्री बाहुनहरू त सबै उत्रिसके, होइन?
अब यसले गर्दाखेरि के हो, अब यसले गर्दा के हो,
अलिकति जनजातिमा गरेको डिभाइडले चाहिँ उनीहरू अलिकति डिभाइडेड छन्,
यसले गर्दा के हो त भने राजसंस्था के पुनर्स्थापना हुने सम्भावना के बढेर गयो।
बढेर गयो।
अब पहिले यसमा हामीले के पनि चर्चा गर्नुपर्छ भने राजसंस्था हिजो कसरी गयो भन्ने विषयको कुरा आज के छ दुईवटा
होइन, त्यहाँ आउँछु सर म, तर त्योभन्दा अगाडि तपाईँले भन्नुभयो नि दलहरूकै हातमा शासन थियो, दलहरूको हातमा शासन हुँदा हुँदै पनि राज संस्थाको माहौल यसरी बढेर गयो, वात्तै बढेर गयो, होइन? केपी ओली कुनै समय यति पपुलर थिए कि केपी ओलीले 2/3 म्यान्डेट समेत पाएका थिए कि त्यत्रो उचाइमा भएको, होइन?
पाए
जहाँ जाँदा पनि KP Oli hi hi, KP Oli I love you भन्ने केपी ओलीलाई आज जहाँ जाँदा पनि मुर्दाबादको नारा लागेको छ। यसको मूल कारण चाहिँ के हो?
होइन, यसो हो कि यो के भने अहिले के राजतन्त्र समाप्त गरेर गणतन्त्र आइसकेपछि सम्पूर्ण सत्ता कसको हातमा आयो, दलहरूको हातमा आयो। उनीहरू तर के बादलको हातमा नरिवल जस्तो भयो क्या। उनीहरूले के गर्छ भने सत्तामा गएपछि भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाउने, स्वेच्छाचारी गर्ने, देशमा मनपरी गर्न थाले। तालेपछि के भने आम जनता के हो त यो के भने गणतन्त्रप्रति वितृष्णा उत्पन्न भयो, नेताहरू पनि वितृष्णा उत्पन्न भयो। अनि त्यसले गर्दाखेरि यिनीहरू के अनलोकप्रिय हुँदै गए। गएपछि के भने जनताले स्वतः के गर्न थाल्यो, विकल्प के खोज्न थाल्यो भने राजादेखि बाहेक अर्को त छैन, राजा खोज्न थाल्यो
अब विकल्प रवि हुन्छन् कि भनेको रवि विकल्प बन्न सकेनन्, त्यस पछाडि रवि भन्दा राजा बन्न थाले।
होइन। अब अहिले रविको के हाइटले सबैले अहिले कहाँ पुग्छ, त्यो स्थिति पुग्दैन त अहिले। त्यो कारण उनीहरू जनताले पनि के देख्न थाल्यो, अब के अरे दलहरू असफल हुँदाखेरिको विकल्प भनेको राजतन्त्र। अब अहिले के हो त भने यो आन्दोलन चर्किँदै गएपछि पार्टीभित्र पनि के अरे डिभिजन आउन थाल्यो। अहिले तपाईँ के भने आज मैले हेर्दै चाहिँ नेपाली काङ्ग्रेसका के भन्दा अहिले भावी के सभापति हुन्छ भने शेखर कोइराला भन्दै थिए, म राजा, म पूर्वको राजा भन्दिनँ, राजा भन्छु भनेर बोलेको थियो। भने अब सम्भावना के भएछ भने नेपाली काङ्ग्रेसको के एउटा के पक्ष यो राजतन्त्र पुनर्स्थापनाको पक्षमा उभिने सम्भावना बढेको।
एमाले भित्र पनि त्यस्ता मान्छेहरू छन् भन्छन् नि।
त्यो पनि छ, सबै पार्टीभित्र छ। अनि अर्को के छ भने अब छिमेकी मुलुकको पनि कस्तो छ भनेदेखि जस्तो के भने भारतको भन्नुहोस्, चिनको भन्नुहोस्, नेपाल यहाँ राजसंस्था हुँदाखेरि त के भने दुवै देशको के भनेदेखि सुरक्षाको लागि के भने यहाँको राजसंस्थाले विशेष ध्यान दिन्थ्यो होइन। तर के भने राजसंस्था समाप्त भइसकेपछि यहाँ के हो त यहाँ अमेरिकनहरूको चलखेल धेरै बढेको गयो होइन। किन पार्टीका नेताहरूले अमेरिकनहरूले के ढोका खोलिदियो होइन। अमेरिकनको यहाँ चलखेल बढ्नु भनेको अर्थ के हो भने त्यो के अरे चिन र भारतको दुइटैको सुरक्षामा खतरा उत्पन्न हुनु क्या। त्यही कारण छिमेकी मुलुकको के चाहना छ भने राष्ट्र नहुँदाखेरि के भने नेपाल हाम्रो के अरे हितको संरक्षण हुँदैन भन्ने छिमेकी मुलुक भारत र चिनलाई पनि परेको छ,
नेपालले बफर स्टेटको भूमिका निभाउन सकेन।
सकेन। हाम्रो के अरे सुरक्षामा ध्यान दिन सकेन भन्ने पऱ्यो। जसरी हिजो राजतन्त्र दिन्थ्यो होइन, तर के भनेदेखि अहिले के दलहरू दिन सकेन भन्ने किसिमको भयो। यिनीहरू के भने जस्तो तपाईँले भन्नुहोस् हिजो के भनेदेखि नेपालमा के अरे युएसएडले नेपालमा नास्तिकता फैलाउनको लागि र सङ्घीयताको लागि कति पैसा खर्च गरेको भन्ने त अमेरिकाकै सांसदहरूले बोल्यो नि होइन। बोलेको हुनाले के हो त भने दलका नेताहरू के भने पैसा जे पनि गर्न तयार भयो क्या। यसले गर्दाखेरि के हो त नि छिमेकी मुलुकहरू पनि अब अहिले तपाईँ हेर्नुहोस् न के भने उसले के भने प्रधानमन्त्री ओलीले भारतसँग सम्बन्ध राम्रो पार्नको लागि भारत जानको लागि कति प्रयास गरिरहेको छ, अहिलेसम्म चिन भारतले निम्तै दिँदैन, पत्तिँदो पत्ताइन होइन। अनि त्यसपछि के त अहिले के भने ओलीसँग के छ भने जस्तो कि शेरबहादुर देउपाले पनि भारत जानको लागि धेरै प्रयास गरिरहेको छ नि, उसलाई पनि के निम्तो दिएन, महत्त्व दिएन। नभएको हुनाले के भने छिमेकी मुलुकहरू पनि के छ अहिलेको के भनेदेखि यो के अहिलेको पार्टीहरूले के अरे पार्टी बढेको हाम्रो सुरक्षाको हित हुन सक्दैन भन्ने किसिमको सूचना भएको हुनाले अहिले छिमेकी मुलुकहरू पनि के तिर लाग्यो भने राजतन्त्र के भनेदेखि आइदियो उनीहरू पनि के भनेदेखि उसलाई त्यो के भने त्यसको उनीहरू पक्षमा उनीहरू उभिने सम्भावना बढेर गयो। यसले गयो यी सबै कुराले गर्दाखेरि के हो
होइन, राज संस्थाको पक्षमा माहौल बढ्नु त राम्रै पनि हो होइन, अब तपाईँको देशलाई हानि हुँदैन भने। तर कुरा के भने फेरि तिनै व्यक्तिहरू आरोप लगाउँछन् भारतले राज संस्था हटाइदिएको, दरबार हत्याकाण्डमा पनि भारतीय सिआइए रको होइन, भारतीय रको सिआइएको हात छ भन्छन्, यो छ त्यो छ भन्छन् होइन। यो कुरा के हो सर? मतलब फेरि त्यही भारतले दरबार पनि सिद्ध्याउने, त्यही भारतले राजतन्त्र सिद्ध्याउने, अनि त्यही भारतले गणतन्त्र ल्याइदिने हो?
यसो छ होइन। भारतले के अरे ले के भन्छ के राजसित सिधाएको त कसरी म भन्छु त्यसो के थियो भनेदेखि जस्तो अमेरिकनहरू राजसंस्थालाई सिधाएको त के अरे विदेशी शक्तिले हो त कुन विदेशी शक्तिले भन्दाखेरि त जस्तो अमेरिकनहरू के चाहन्थ्यो भने नेपाललाई के अरे आफ्नो सामरिक अखाडा बनाउन चाहन्थे होइन, अखाडा बनाउन चाहने। तर त्यो चाहनेमा के दरबार त्यसको के हो त भने उ गरिरहेको थियो कि रोकिरहेको थियो। रोकिरहेको थियो भने अनि उनीहरूले के अरे यो के अरे अमेरिकनहरूले के परेको थियो भने सिआइएलाई भनौँ न अमेरिकनलाई जबसम्म नेपालमा राजसंस्था रहन्छ तबसम्म नेपालमा के भने आफ्नो अनुकूलको चलखेल गर्न सकिँदैन भनेको कसलाई फिल थियो, उसलाई के भनेदेखि अमेरिकनहरूलाई थियो। एक सन्दर्भमा के हो त भन्दाखेरि त्यति बेला के अरे माओवादी जनयुद्धको 52 सालमा सुरुवात भयो। 52 सुरुवात भएपछि 58 सालमा
यो मदन भण्डारीको हत्या हुनु र माओवादीको जनयुद्ध सुरु हुनु संयोग मात्रै हो त?
त्यसमा के के प्रश्नहरू जोडिएका छन्।
अहिले जोडिएका छन् नि होइन?
जस्तो के हो भनेदेखि 52 सालमा माओवादीको जनयुद्ध सुरुवात भयो, 58 सालमा त्यो के भने माओवादी जनयुद्ध करिब करिब शिखरमा पुगेको थियो। करिब करिब उनीहरूले के देशको राज्य सत्तालाई पुरै प्यारालाइज गरेका थिए होइन। अनि त्यो अवस्थामा के भने अमेरिकनहरूको योजना त के थियो भनेदेखि यहाँ माओवादी र के अरे नेपाली सेनाको बिचमा द्वन्द्व बेसरी चर्काउने होइन, देशलाई अस्तव्यस्त बनाइसकेपछि नेपालमा शान्ति कायम गर्ने नाममा युएनको के अरे ब्यानरमा आवरमा शान्ति सेना ल्याउने नेपालमा होइन। शान्ति सेना ल्याउँदा कुन शान्ति ल्याउँदा भन्दाखेरि अमेरिकन के भनेदेखि नाटोको देशका अथवा के अरे अमेरिकन सेनाहरू नेपालमा ल्याउने किसिमको योजना थियो उसको। अनि त्यो भइसक्यो भने त्यो कुरो के भनेदेखि उनीहरू अन्तिम स्थितिमा पुर्याएका थिए अमेरिकनहरूले। पुर्याएको स्थितिमा के हो त भने त्यही बेला जब चिनले कुरा थाहा पायो, चिनले कुरा थाहा पाएपछि चिनले के गर्यो त भने राजा वीरेन्द्रलाई चिनको के अरे बाबा सम्मेलनमा बोलाएर उच्च सम्मान दियो। दिएपछि उनीहरूले के सल्लाह दियो के भने उसलाई के भनेदेखि भन्छन् के भनेदेखि उसलाई वीरेन्द्रलाई सल्लाह दियो भने यो के अरे यो माओवादीलाई दमन गरेर ठिक गर्छ भन्ने कुरा पनि के भनेदेखि दिनु हुँदैन, गिर्जा त दमन गरेर ठिक गर्नुपर्छ भन्ने पक्ष थियो नि त, त्यो सल्लाह दिए।
वीरेन्द्रलाई
दोस्रो कुरा के भने युएनको आवरणमा नेपालमा के अरे अमेरिकन गठबन्धनको नाटो सेनाहरूले उतार्ने कुराहरूलाई रोक्नुपर्छ भन्ने उसले सल्लाह दिए। अनि वीरेन्द्र त्यो कुरा तयार भयो, तयार भएपछि त्यो आयो, त्यो नेपालमा के अरे आइसकेपछि किन वीरेन्द्रले त्यही अनुसार तयारी गर्न थाले नि। अनि त्यो कुरा थाहा पाएपछि के गर्छ अब यो के अरे राजालाई कसलाई नसिध्याउने हो भनेदेखि अब के अरे नेपालमा के भनेदेखि उनीहरूको जुन सेनाले उतार्ने योजना थियो नि त्यो योजना असफल हुने भयो भन्ने सोचेपछि उनीहरूले के योजना गरेर अनि त्यसपछि के गर्यो भने अनि दरबारको हत्याकाण्ड गर्यो। दरबार हत्याकाण्ड भनेको यो सम्पूर्ण प्लान भनेको सिआइएको, अमेरिकन सिआइएको होइन। अनि यसले सहयोग त कसले गर्यो त भनेदेखि यो के भनेदेखि इन्डियाको र पनि राजाप्रति सन्तुष्ट थिएन होइन, र हो। अनि त्यसपछि अर्को के भनेदेखि अनि यो नेपालभित्रको देशभित्रको पनि के भने दरबारभित्रको के भनेदेखि दरबारभित्रको फेरि के भने राजाको वरिपरि भएका मान्छेहरूदेखि लिएर नेपालको सेनासम्म उनीहरूले प्रयोग गरेर दरबार हत्याकाण्ड गरे, परिवार समाप्त गरिदिए। अनि पछि त्यही अमेरिकाले पनि पछि के गर्छ भने 62-63 सालमा गणतन्त्र घोषणा पनि अमेरिकनले गराएको हो। अब मदन भण्डारीको कुरा आउँछ है, मदन भण्डारी के भने मदन भण्डारी 46 सालको आन्दोलनपछि मदन भण्डारी के भने एकदम लोकप्रिय नेताको रूपमा स्थापित भयो होइन। भएपछि अनि चिनले के देख्यो भने नेपालमा जुन अमेरिकाको जुन प्रभाव जुन बढ्दैछ नि त्यो त के भने नेपालमा अमेरिकनको प्रभाव बढ्नु भनेको चिनको सुरक्षाको लागि खतरा भन्ने उनीहरूले महसुस गरेका थिए। त्यस कारण अब के भने राजा वीरेन्द्रलाई त उनीहरूले आफ्नो पक्षमा लिए होइन, अब एउटा लोकप्रिय नेतालाई पनि आफ्नो पक्षमा लिनुको लागि भनेर उनीहरूले मदन भण्डारीलाई चिनमा बोलाए। उनीहरूले चिनमा मदन भण्डारी के चिनमा गयो, चिनमा भ्रमण गरेपछि मदन भण्डारी चिनिया नेता बिच उच्च स्तरको उनीहरूको के समाजदारी पुगेर भएको थियो भनिन्छ क्या। हुँदाखेरि मदन भण्डारीको यो बानी के रहेछ भने जोसँग कुराकानी गर्दा पनि कोसँग के कुरा भयो भने आफ्नो डायरीमा नोट गरेर चलाइरहेछ क्या, त्यो नोट गरेर राखेको रहेछ क्या। चिन भ्रमण गर्दाखेरि चिनको को को नेतासँग भेट भयो, राष्ट्रपतिसँग को कोसँग भेट भयो, अनि उनीहरूले के के भन्यो भने जम्मै नोट गरेको रहेछ। त्यो भनेको त के भने उनीहरूले भनेको त के भने नेपालमा के अमेरिकनहरूको चलखेल बढ्नु दिनु हुँदैन भने उनीहरूले होइन। अनि त्यो कुरा उनले पनि सहमत देखाएपछि पछि के त्यो डायरी त के भएछ भने मदन भण्डारीको डायरी त के भन्दा घरबाट गएर हराएछ क्या। अनि के भन्छ कतिले भन्छ त्यो डायरी त के भन्छ त्यसको विषयमा के उसलाई के अरे अहिलेको प्रधानमन्त्री ओलीलाई पनि थाहा थियो भन्छन् क्या। अनि त्यो कतै ओलीले त त्यो डायरी त पुर्याएन भन्दाखेरि पछि त्यो डायरी जुन सिआइएको हातमा पुग्यो भने त्यही डायरी नै के भन्छ मदन भण्डारीको के भने हत्याको कारण भन्नुहुन्छ डायरी।
त्यही डायरी नै, त्यही त, त्यो डायरी त अहिलेसम्म भेटेको छैन अरे होइन। अनिखेरि के उहाँको डायरी लेख्ने बानी थियो कि थिएन, यो बारे जानकारहरू चाहिँ कोही छन् त? तपाईँले कसैसँग कुराकानी गर्नुभएको छ?
होइन भन्छ के भने उनलाई जान्ने मान्छेहरू के भने मदन भण्डारीको डायरी मेन्टेन गर्ने चलन थियो उसको भनेर भन्छन्।
भनेपछि वीरेन्द्र पनि चाइना भ्रमणबाट फर्के पछाडि मारिनु, मदन भण्डारी पनि चाइना
अनि होइन वीरेन्द्र के भने चाइना भ्रमण के गएको के अरे 6 महिनामा पनि कति भएको छैन क्या, त्यस्तो भएर त हो नि त, हो त।
6 महिना पनि नभइकन।
अनि
अनि तपाईँको मदन भण्डारी पनि त त्यस्तै त हो त होइन?
मदन भण्डारी त्यस्तै के अरे मदन भण्डारीको पनि जे होस् किन सिआइएको प्लान अन्तर्गत त्यहाँ सहयोग त उनीहरूले रको पनि लिए होइन, उसको के भनेदेखि यहाँ नेपालको भित्रको मिसनहरूको पनि लियो होला होइन। त्यो भएको हुनाले के भनेदेखि यी दुवै के भनेदेखि राजा वीरेन्द्रको र परिवार सखा पार्ने र मदन भण्डारीको जुन हत्याकाण्ड छ दुइटै के हो भने यसमा के भने अमेरिकन सिआइएको हात। अनि पछि पनि पछि तपाईँ देख्नुहुन्छ नि पछि के भने केपी ओलीको के अमेरिकन नेक्सस छ भने कहाँबाट थाहा हुँदा भने पछि एमसिसी पास गरेर उनीलाई टाउको टेकेर लागेन नि।
अब यहाँ लाग्यो त्यहाँ आउँछु सर, म अलिकति एउटा कुरा पढेर सुनाउँछु ल। एकजना पत्रकार तथा विश्लेषक अर्जुन गेवाली हुनुहुन्छ, उहाँले के लेख्नु भएको छ भने 62-63मा पुष्पलाल प्रतिष्ठानले कार्यक्रम गर्यो, प्रमुख अतिथि इन्डियन कम्युनिस्ट नेता सीताराम येचुरी थिए। पुष्पलाल प्रतिष्ठानको अध्यक्ष भएर पनि माधव नेपाल अनुपस्थित रहे कारण दरबारबाट प्रधानमन्त्रीको आशामा थिए। उक्त कार्यक्रममा स्वयं सीताराम येचुरीले मदन भण्डारी हत्यामा माधव नेपालको हात रहेको सार्वजनिक अभिव्यक्ति दिएका थिए भनेर लेख्नु भएको छ। यो तपाईँलाई केही थाहा छ? तपाईँले त त्यति बेला
होइन छैन त्यो सार्वजनिक अब त मलाई थाहा छैन, अहिले त कति कुरा के भने बनावटी कुरा पनि भन्छन् होइन, त्यो कुरा त मलाई खै अहिलेसम्म सुनेको थिइनँ, छैन छैन।
त्यही त छैन होइन? अब तपाईँले एमसिसी पास गर्दाखेरि केपी ओली लागे भन्नुभयो नि होइन, अनि आरके मैनालीले के भन्नुभएको छ भने मदन भण्डारी हत्याको प्रमाणहरू लुकाउनको लागि चाहिँ केपी ओली नै आफै संलग्न भए, केपी ओलीले नै गृहमन्त्री भए पछाडि चाहिँ उनले मदन भण्डारीको हत्यारा पत्ता लगाउनुको साटो प्रमाणहरू नष्ट गर्नतर्फ लागे भनेर मलाई इन्टरभ्यू दिनुभएको छ। त्यो चाहिँ के हो सर?
त्यो हुनसक्छ त ऊ इन्डियामा त हुनै भयो भने त सम्भावना, किनभने त केपी ओली कतिपल्ट प्रधानमन्त्री भयो, उनले अहिलेसम्म के भनेदेखि मदन भण्डारीको हत्याकाण्डको के खोजबिन गर्न किन उसले तत्पर देखाएन?
देखाए तर त देखेन नि, कहिले कोसिस गरेन नि। उनी आफ्नो पालामा के अरे कुनै आयोग बनाएको भए पनि हुन्थ्यो त होइन, गरेन। बरु उल्टै के भन्यो भने उमेश गिरीले भनेको भनेर त्यो के अरे गिरिजाप्रसाद कोइराला तिर के अरे औँला ठडाए, हाल्न खोजे।
काङ्ग्रेसको टाउकोमा हालिदिए।
त्यो भएको हुनाले के हो त भने त्यो के अरे
त्यसको पनि त फेयर इन्भेस्टिगेसन त भएन नि त।
भएन, त्यो पनि गराउनु पर्छ नि उनले होइन, गराएन। यी सबै कुराबाट के हुन्छ भने
तर अघि यहाँले भने जस्तो अमेरिकाको मिसन के थियो भने नेपालमा कुनै न कुनै बहानामा नेटो सेना झार्ने ल्याउने भन्ने बहाना थियो, तर त्यसमा त ऊ सफल भयो त।
ल्याउने
पछि 62-63को शान्ति सम्झौता पछाडि अनमिन नामबाट त सेना त ल्यायो, भनेपछि त्यसलाई हटाएको पनि पछि भारत र चीनकै दबाबमा हो।
ल्यायो ल्यायो ल्यायो। तर उसले के हो त हो, यसले के भने त्यो थियो भने उसले त पहिला के भनेदेखि अनुको नाम नै के भनेदेखि जुन त यहाँ नेपालको के भनेदेखि यो के अरे नेपाली सेनाको ब्यारेकमा के भने यो के भने माओवादीको विरुद्धको प्रतिरोधक के भने प्रति आतङ्क के भनेदेखि के अरे युद्धको कला सिकाउनुको लागि भनेर अमेरिकी सेना त नेपाली सेनाको ब्यारेकमा बसेका थिए नि आए। तर के भने उनीहरू त्यति मात्रै पुगे, उनीहरू के भने पुरै के भने सेना लिएर आउने पक्षमा थियो नि त ठुलो सङ्ख्यामा।
ए
एमसिसी पनि उनीहरूले के भने एमसिसी उनीहरूले जबरजस्ती नेपाल भिडाएको पनि के भने अमेरिकन के भने सेनाहरूलाई नै के नेपाललाई कुनै कुनै हिसाबले ल्याउने हिसाबले ल्याएको हो।
अहिले त अब ट्रम्प एडमिनिस्ट्रेसन छ होइन, अब ट्रम्प एडमिनिस्ट्रेसनले जियो पोलिटिक्सलाई टोटली चेन्ज गरिदिएको छ। तपाईँले देखिहाल्नुभयो अस्ति जेलेन्स्कीसँगको मिटिङ, त्यस पछाडि क्यानाडामाथिको धावा होइन, मेक्सिकोसँगको टसल, ग्रिनल्यान्ड हामी लिन्छौँ, जसरी पनि हामी लिन्छौँ भनेर उनले बोलेको कुरा, र युरोप चाहिँ सशङ्कित भएको कुरा होइन, रसियासँग ट्रम्पको सम्बन्ध आदि इत्यादि कुराहरू आइरहेको छ। यो ट्रम्प एडमिनिस्ट्रेसनमा नेपाल त त्यति धेरै महत्त्वपूर्ण स्ट्राटेजिक पोइन्ट होइन होला नि त अमेरिकाको लागि। अब हामीले कमिसन बनाएर दरबार हत्याकाण्ड छानबिन किन नगर्ने, यदि सिआइएले गराएको हो भने नेपालका को प्रयोग भए तिनलाई त दण्ड त हुनु पर्दैन
त्यो त किन अहिलेको सरकारले गरे हुन्छ त, गर्न चाहेन त कहाँ हुन्छ नि। उनीहरूले किन गर्दैन भने कतै गएर त्यसै खोज्न आउँछ आफूतिर आरोप आउला भन्ने डरले गर्दैन।
कि उनीहरू पनि संलग्न छन् र?
त्यस्तै त आयो नि त शङ्का त। अब नगराउनु किन नगराउनु त,
किनभने अब अहिलेसम्म त ट्रम्प एडमिनिस्ट्रेसन जस्तो भनौँ न अरू थिएन, अरूहरूको चाहिँ साइलेन्ट डिप्लोमेसी हुन्थ्यो, ट्रम्प त भोकल छन् होइन, ट्रम्पसँग यो कुरामा त सहयोग लिन पनि सकिन्छ होला।
सकिन्छ,
ट्रम्पले हामीलाई आरोप लगाइसकेपछि युएसएडको पैसाको आरोप लगाए, एमसिसी स्थगित गरे भने पछाडि दरबार हत्याकाण्डको लागि सहयोग माग्न सकिन्छ होला नि त।
किन नसक्नु? त्यो हुँदाखेरि त उसले कति ठाउँमा ट्रम्पले त भनेको छ नि कुनै पनि देशमा के भने आतङ्कवादी गतिविधि गर्नको लागि अमेरिकाले यसरी खर्च गरेको छ भने उसले खुला रूपमा बोलेर हिँडेका छ।
हो त।
भएको हुनाले के भने ट्रम्पबाट सहयोग लिन सक्ने अवस्था छ। त्यस कारण त्यो कुरा सरकार चाहँदैन क्या। किन चाहेन भने त्यो गर्दाखेरि अमेरिका रिसाउँछ भनेर गर्दैनन्।
अमेरिका किन रिसाउनु? ट्रम्प त रिसाउँदैन नि त। ट्रम्पले रसियालाई त त्यत्रो सपोर्ट गरिरहेछन्, पुटिनलाई सपोर्ट गरिरहेछन्।
त्यो छ क्या यसो हुन्छ। फेरि अमेरिकाको भनेको के भने अमेरिका भनेको त्यहाँ के चलाउने के सिआइएको ठुलो भूमिका हुन्छ क्या। यी सबै काम सिआइले, त्यस कारण सिआई मुछिन्छ भनेर त्यसबाट के भन्छ उनीहरू रिसाउँछ भनेर यिनीहरू त्यो गर्न दिँदैनन्।
राजसंस्थावादीहरूले पनि माग राखेको हुन्थ्यो नि त होइन त्यो अमेरिकासँग यो विषयमा, स्पेसली ट्रम्पसँग।
जस्तो के अरे अमेरिकाले के अरे डिप स्टेट भन्ने के अरे नाममा के गरेर भने संसारभरि छदम यस्ता के अरे संस्थाहरू खोल्ने क्या, आतङ्ककारी संस्था खोलेर अनि त्यहाँको के भने राज्य सत्ता उलर पलर गरिदिने, त्यसको लागि ठुलो धनराशि खर्च गरेको भन्ने कुरा आयो नि त, आएन?
त्यो त आइरहेछ, जर्ज सोरोसले गरे, अब युएसएड मार्फत गरियो, बङ्गलादेशमा फन्डिङ गरियो भन्ने कुराहरू आइरहेछ, नेपालमै पनि कति फन्डिङ गरियो भन्ने कुराहरू त अहिले छताछुल्लो भइरहेछ त।
हजुर,
अब कुरो चाहिँ के भने अब कम्युनिस्टहरूको दिन गए नेपालमा,
होइन अहिले कम्युनिस्टको दिन गयो भन्ने कुरा होइन, होइन। कम्युनिस्टहरू त अहिले कम्युनिस्ट त पर्याप्त छँदैछन् नेपालमा, होइन।
कसरी छन्? अब जनमतै छैन। हेर्नुहोस् त, तपाईँ सामाजिक सञ्जालमा हेरौँ त्यस्तै छ, सडकमा हेरौँ त्यस्तै छ, सदनमा अब अलि
यस्तो भयो क्या, यसो भयो कम्युनिस्टहरूको के भयो त भने नेपालमा सबभन्दा बढी के अरे लोकप्रियता भनेको नेपालको कम्युनिस्टहरूको क्या। तर अहिले सबभन्दा लोकप्रिय किन भयो? कम्युनिस्टको नाममा जो प्रधानमन्त्री भयो के अरे प्रचण्ड भयो के भने ओली भयो होइन। तर यी सबैले के त भने सत्ताको दुरुपयोग गरे, भ्रष्टाचार मात्रै गरे, जनताको काम गरेन।
तर ओलीले त कहाँ भ्रष्टाचार गरेर आजसम्म पनि उहाँले एक रुपियाँ भ्रष्टाचार गर्नु भएको छैन। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्नुभएको छ उहाँले।
कसले
अनि
अहिले के भन्छ नेपालको प्रधानमन्त्री भएर सबभन्दा बढी भ्रष्टाचार गर्ने भनेको गिरिजाप्रसाद कोइराला होइन। गिरिजाप्रसाद कोइराला पछिको दोस्रो भनेको केपी ओली नै हुन्।
तर उनले एक रुपियाँ भ्रष्टाचार गरेको छैन भन्छन् अनि।
कहाँ बसाउनु गर्ने? तपाईँले के भने कति अहिलेको गिरिजाप्रसाद कोइरालालाई पनि उसले उछिनेका छन् भ्रष्टाचार गर्नमा।
केपी ओलीले।
हो,
तर खोइ त अहिलेसम्म केही प्रमाणित भएको छैन।
प्रमाण त के प्रमाण हुने त्यो कारवाहीको चल्नै दिएन नि। अब तपाईँले किन हुँदैन दिएन? जस्तो कि अब भ्रष्टाचारको खोजबिन गर्ने अख्तियार दुरुपयोग अनुसन्धान आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग उनीहरूले नियुक्ति गरेका मान्छेहरू छ, ती नियुक्ति गरेका उनका मान्छेहरू काम गर्दै गर्दैनन्। जस्तो अहिले यो अख्तियार दुरुपयोग आयोगमा लगायतका सम्बन्धित निकायमा नियुक्ति गरेका विरुद्धमा सर्वोच्चमा मुद्दा परेको छ। त्यो मुद्दा त के भने अस्ति सुनायो र अब फेरि चैत्र 7 गते पुगेको छ होइन। त्यसमा के सर्वोच्च अदालतले त्यो सम्पूर्ण नियुक्ति 52 जनाको छ नियुक्ति, त्यो सबै नियुक्ति के बदर गर्ने अवस्था छ होइन। अहिले उसले केमा लागेको छ भन्नु भन्छ भने त्यो नियुक्ति चाहिँ सदर गर्न न्यायाधीशहरूले लबिङ गरिरहेका छन् भन्छन्।
त्यही त, अब यता राज संस्थाको माहौल ह्वात्तै बढेर गएको छ, तर यो समयमा नेताहरू सजग होलान्, अलिकति सचेलान् होइन, नकारात्मक कामहरूतर्फ हात अगाडि नबढाउनु भनेर तपाईँले भने जस्तो हो, उहाँहरू चाहिँ सेटिङमा अझै पनि उहाँहरू चाहिँ हामीलाई कसले छुन सक्छ भन्ने हिसाबले चाहिँ हिँडिरहनु भएको छ,
त्यो उनीहरू के अहिले पनि उनीहरू के त्यो गर्ने पक्षमा छैनन् क्या, सचिने पक्षमा छैनन्।
सच्चिने पक्षमा छैनन्।
अब अहिले तपाईँ देख्नुहुन्छ के भने अहिले के हो त अहिले स्थिति भन्नुहुन्छ भने यो राजावादी आन्दोलन अहिले किन चम्किन थालिसकेपछि खास गरी ओली र प्रचण्डले चर्को विरोध गरे, तर अहिले काङ्ग्रेसको नेताहरू के मौन छन्। काङ्ग्रेसका कोही दोस्रो तहका ठेट्टा नेताहरू मात्रै होइन, तर परिपक्व नेताहरू बोलेका छन्, तर यो आन्दोलनको विरोधमा बोलेका छैन नि।
छैन। काङ्ग्रेसका नेताहरूलाई त दुवै हातमा लड्डु नि, राजा आयो नि लड्डु, नआयो नि
अनि ऊ के अरे शेखर कोइराला त घुमाउ तरिकाले राजामा पूर्व राजा म भन्दिनँ राजा भन्छु भने शेखरले त के घुमाउ तरिकाले समर्थन गरे यो आन्दोलनलाई होइन। त्यो भएको हुनाले अब के छ स्थिति भन्नुहुन्छ भने भोलि के भने राजतन्त्र पुनः स्थापना भयो भने
उनीहरूकै सन्तानले राणालाई हटाएर राजाको हातमा शासन ल्याइदियो नि त।
सुन त्यही त काङ्ग्रेस र के भने राजावादीहरूको के भनेदेखि गठबन्धन बन्ने सम्भावना छ क्या। काङ्ग्रेस र राजावादीको गठबन्धन बन्यो भने अनि कम्युनिस्टहरू त के भित्तामै पुर्याइ पुग्छन्, किन अहिले त कम्युनिस्टहरूले मात्रै विरोध गरे नि त होइन, काङ्ग्रेसले गरेन। त्यस कारण अब राजावादी र काङ्ग्रेस के मिल्ने अनि त्यसपछि के भने कम्युनिस्ट
ए मतलब यो आन्दोलनमा काङ्ग्रेसको पनि साथ हुनसक्छ भन्नु खोज्नुभयो तपाईँले?
त्यो हुन सक्ने सम्भावना बढेको
ए अब भनेपछि काङ्ग्रेसले पनि साथ दिए पछाडि त सडक त भरिने भयो,
बढ्नु भयो
त्यही भएर पनि भारतीय मिडियाहरूमा आइरहेको हो अहिले।
हो।
भारतको पनि यसमा चासो होइन त।
भारतीयहरू त यहाँ राजतन्त्र पुनर्स्थापनाको पक्षमा छन् त, हिन्दू राष्ट्र नै राजतन्त्र पुनर्स्थापनाको पक्षमा छन्।
भारतले नेपाल चाहिँ लिन चाहँदैन, पहिला पहिला नेपाल लिन चाहन्थ्यो, भारत नेपाल लिन चाहन्थ्यो भन्थ्यो। अनि भुटानीकरणको लागि नेपाल एकछिन नेपाललाई भुटानीकरण गर्न ढिला भयो भनेर एकजना पूर्व राजदूतले नेपालमा आएर पुस्तक लोकार्पण गरे होइन।
होइन
अरूहरूले पनि एक्टिभली बोलिरहेका छन् नेपाललाई भुटानीकरण गर्न ढिलो भइसक्यो भनेर होइन। त्यो विषय चाहिँ अब उनीहरू ब्याक हटे होइन, नेपालमा राजतन्त्र स्थापित भयो भने त्यो विषयबाट उनीहरू ब्याक हट्छन्।
होइन, अब अहिले के भएछ भनेदेखि इन्डियाको पनि नेपाललाई के भुटान के आफ्नो कठपुतलीको जस्तो के रूपमा नचाउने होइन, भुटान जस्तै बनाउने होइन, तर के भने नेपालले लिएर पचाउन सकिँदैन भन्ने निष्कर्ष छ उनीहरूको।
त्यही त, नेपाललाई भुटानीकरण मोडलको राजा चाहियो उनीहरूलाई।
नेपाल भने आफूले राजा अथवा जो भए पनि आफूले जे भने त्यही मान्ने क्या, कठपुतलीले कठपुतली नेपालमा कठपुतली सक्छ होस् भन्ने छ उनीहरूको,
ए आफू अनुकूल।
आफूले जे भने त्यही मान्ने। तर अब नेपाललाई के भने इन्डियामा मिसाएर त्यो पचाउन सकिन्छ भन्ने पक्ष छैन। त्यही इन्डिया चलाउन सकेको छैन, अब नेपाल भारत मिसाएर त्यसले के भनेदेखि उसको यति टार्गेट हो कि नेपाल होइन, उसले नेपालको तराई भाग चाहिँ के भने उसको टार्गेट हो। तराई भूभाग त के भने भारतमा मिसाउनुको टार्गेट हो, तर अरू भूभागमा होइन।
त्यो तराई पनि त अनिखेरि एक मधेस एक प्रदेश मागेको कारण त्यही भएर होला होइन। अब त्यति बेला सशङ्कित भएको थिए, तराई स्वतन्त्र राज्य हुनुपर्छ भनेको पनि त्यही भएर होला होइन।
त्यही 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 हो।
भनेपछि अब नेपाल पनि बिस्तारै बिस्तारै चाहिँ युगोस्लाभिया जस्तै हुने रहेछ होइन। युगोस्लाभिया पनि यस्तै गरी प्रदेशमा डिभाइडेड गरे, पछि इन्डिभिजुअल प्रोभिन्सलाई छुट्टा छुट्टै राइट्स दिए होइन।
त्यो पछि के समाप्तै भयो।
रहन्छ त नेपाल?
अनि नेपाल त रहन्छ, नेपाल त केही पनि हुँदैन। नेपाल किन रहन्छ भने नेपाल चिन र भारतको दुईवटामा के भनेदेखि बिचमा छैन, एउटाले सिद्धाउन खोज्दैन अर्कोले बचाउँछ कि। जस्तो के भने नेपाललाई के बफर स्टेटको रूपमा के राखिराख्नुपर्छ भन्ने मान्यता के चिनको छैन, चिनले नेपाल सिद्ध्याउनु दिँदैन
छन त युगोस्लाभिया पनि त रसियाको निकट थियो, अस्ट्रिया हङ्गेरियन एम्पायरको निकट थियो, त्यही पनि कोही गयो त।
भयो। तर के नेपाल त्यस्तो हुँदैन। किन नेपालमा के छ भने नेपाल रहेन भने तिब्बत पनि रहँदैन, तिब्बत रहेन भनेदेखि के नेपाल के रहेन भनेदेखि नेपाल के त के भने तिब्बतको के भनेदेखि दक्षिण के किल्ला, दह्रो किल्ला हो क्या। त्यही कारण नेपाल रहेन भने तिब्बत पनि रहँदैन क्या। त्यसले गर्दाखेरि नै चिनबाट तिब्बत टुक्रिन्छ। त्यस कारण के चिनले के नेपाललाई यसरी के टुक्रिन दिँदैन।
चिनले त अमेरिकालाई पनि भनिसक्यो हामी जस्तोसुकै युद्धको लागि तयार छौँ भनेर होइन। अब भारत त के बोल्ला र। एउटा कुरा छ नि, अब अहिले तपाईँले देखिरहनु भएको छ पहिचानवादीहरूको आन्दोलन, चाहे त्यो पाथिभरा केवलकारको विषयमा होस् अथवा कोशी प्रदेश नामाकरणको विषयमा होस्, पहिचानवादी आन्दोलन पनि भित्रभित्रै भुसको आगो जसरी सल्किरहेको छ होइन। अब यता राज संस्थाको आन्दोलन पनि तपाईँको मजाले उत्रिरहेको छ होइन। त्यो आन्दोलन र यो आन्दोलन बिच क्लास भयो र कुनै एउटाको हातमा चाहिँ फेरि हतियार भिडाइदियो भने देश सशस्त्र द्वन्द्वमा जाने हो, फेरि गृहयुद्धमा जाने हो।
अब तपाईँले सुन्नुहोस् न, अहिले नेपालमा के अरे जातीय आन्दोलन र यो पहिचानको आन्दोलन भनेको अमेरिकन र युरोपियनले रोपेको बिउ हो क्या यो।
अनि मणिपुरमा देख्नु भएन?
त्यही त उसमा के भने यो के भने जस्तो युएसएडको के भने रकम जुन छ नि त्यो सबैमा के भने यहाँको जातीय आन्दोलनलाई यहाँको धार्मिक द्वन्द्व गराउने जातीय द्वन्द्व गराउनको ल्याएको चलाएको आन्दोलन गर्ने यो अमेरिकन चलाएको आन्दोलन हो क्या। त्यस कारण किन अहिले यो पहिचानसहितको कोशीमा के भने पहिचानसहितको के भनेदेखि राज्य हुनु पऱ्यो भन्ने छ नि, त्यसको पछाडि त्यही कुरा छ। अब के भने अहिले पाथिभरामा देवता भनेको त जसले के भने मान्छे जसको आस्था विश्वास त्यो सबैको देवता हुन्छ नि। देवता कुनै एउटा व्यक्ति विशेषको हुन्छ, एउटा के भने जाति विशेषको हुन्छ, हुँदैन नि होइन। जस्तो कि फेरि नेपालमा त के हो त नि, हरेक ठाउँमा नेपालमा के भने एउटा जातिको बसोबास छ त छैन नि, सबै जातिको मिक्स
मिक्स छ।
छ। मिक्स भएको हुनाले उनीहरूका देवी देवता पनि के छन्, साझा छन्। त्यस कारण त्यो के भने पाथिभरा केवलकार बन्नु हुँदैन भनेर जुन किसिमको त्यो आन्दोलन भयो त्यसको पछाडि पनि यिनै तत्त्वहरूले काम गरेको छ। तर अब के हुन्छ भने तर यो के भने अहिले उनीहरूको सङ्ख्या धेरै थोर छ। जस्तो अहिले भन्नुहोस् पूर्वलाई के भने कोशी प्रदेशलाई पूर्वको त्यसलाई कोशी प्रदेश नामाकरण गर्ने कि लिम्बुवान नामाकरण गर्ने विवाद छ नि त्यहाँ। अब के भने 20% के भनेदेखि लिम्बूहरू छन् भने लिम्बू हुनुपर्छ भने लिम्बूहरू छ भने 80% के छ अन्य जातिहरू छ। त्यो भने कसरी त्यहाँ के भनेदेखि लिम्बुवान नाम रहन्छ, रहँदैन नि। त्यो भएको हुनाले यिनीहरूको त प्रयास नै सफलता फेरि त्यसो पनि अहिले त युएसए रोकिएपछि यिनीहरू के अरे पानी बिनाको मासु जस्तो भएको छ नि पैसा।
युएसएडले एकातिर रोकेर अर्को मार्फतबाट दिइहाल्छ नि, त्यो त उनीहरूको स्ट्राटेजी होला नि।
अब त्यो त गर्ला नि, तर अहिले तत्काल हेर्दाखेरि चाहिँ यो आन्दोलन के हो त अहिले के भने त्यो धेरै दिन चल्दैन, अब यो के सुक्दै जान्छ।
ए, पहिचानको आन्दोलन धेरै दिन चल्दैन अब
किन चल्दैन भने यिनीहरूको स्रोत भनेको के भने अमेरिकन पैसा हो नि, त्यो अमेरिकन पैसा के बन्द भएपछि त यिनीहरूको आन्दोलन कहाँ चल्छ, चल्दैन त।
भनेपछि अब नेपालमा राज संस्था पुनर्स्थापना हुने पक्का भयो नि त,
पक्का भन्दाखेरि पुनर्स्थापनाको सम्भावना बढेर गयो।
बढेर जानु भनेकै पक्का हुनु त हो नि।
जस्तै भयो।
हस्, thank you very much Bornu sir.
नमस्ते नमस्ते।